दिदी, जुन ठाउँको पनि कर्मचारीहरू के एकदम ठुलो बन्ने किन हो? नमस्ते गर्न पर्ने के?
अझ नि के बुढाबुढीहरूले पनि नमस्ते गर्न पर्ने हेर्दै कर्मचारीहरूलाई।
बिचरा कति माया लाग्छ के मलाई।
त्यो नमस्ते भन्दा पनि सुन्दैन अझै।
हो त नि,
फेरि अर्कोचोटि पनि नमस्ते बाबु, नमस्ते हजुर गर्न पर्ने ल।
सुन्दै सुन्दैन।
त्यो बुढाबुढीलाई पनि।
त नि के अब झाडु पोछो, लेबर काम, घाँस काट्ने, गोबर घसौटा, अब तिनीहरू कुर्सीमा बस्छन्, के भन्छ कर्मचारी हाकिम भए पनि अब तिनीहरूको र त्यस्तो काम गर्नेहरूको सेलरी धेरै थोरै होला क्या नि त।
हाकिम के कर्मचारी। होला।
अब सेवा सुविधा पनि आफ्नो आफ्नो ठाउँमा होला, तर इज्जत त सबैको हुन्छ, हो कि ल भन्नु त।
होला, सबैको हुन्छ।
तिनीहरूलाई चाहिँ नमस्ते गर्न पर्ने अरे के, हो कि होइन? नमस्ते त आफूभन्दा ठुलोलाई गर्ने हो, त्यो ठिकै छ, गरिन्छ ल। आफूभन्दा ठुलोले पनि तिनीहरूलाई नमस्ते गर्नुपर्छ, कानै नसुन्ने पनि हो कि ल भन्नु त। बिचरा आँखै नदेख्ने पनि अझै नमस्ते गर्दा नि सुन्दैनन् के। हजुरलाई कस्तो लाग्छ?
त्यस्तै लाग्छ मलाई पनि।
हो नि त।
अनि फेरि त्यसको जागिरहरूमा फेरि घुसखोरी हो कि।
ए अँ ए अनि फेरि त्यो राजनीति चलाउने के, त्यो कर्मचारी काम गर्न भनेर बसिसकेपछि जुन ठाउँको पनि कर्मचारीहरू, अब हस्पिटलको होस् कि कार्यालयहरूको होइन, अब जुन ठाउँको पनि कार्यालयहरूमा तिनीहरू त काम गर्न भनेर बसेको हो नि त, हो कि ल भन्नु त।
राजनीति के राजनीति। कार्यालयको।
यो पार्टी र त्यो पार्टी भनेर छुट्याउनु बसेको त होइन, त्यहाँ त छुट्याउँछन् के, हो कि ल भन्नु त।
राजनीति हुन्छ के।
यो अब त्यहाँ अर्कै पार्टीको छ भने, त्यहाँ एमालेको पार्टी छ भने त्यहाँ काङ्ग्रेसको पार्टी जाने, तिनीहरू काम गर्नै खोज्दैनन् के, हो कि होइन?
गर्न खोज्दैन।
गर्दै पनि बिगारिदिन्छन् के। अब स्कुलमा पनि राजनीति नै चल्छ, यो पार्टीको छोराछोरी हो कि होइन, यो पार्टीको छोराछोरी, यो पार्टीको छोराछोरी भनेर त्यो वास्तै गर्दैन कि, हो कि ल भन्नु त।
हस्पिटलमा राजनीति।
अनि हस्पिटलमा गयो त्यही, अब यो पार्टीको यो पार्टीको त्यो भनेर त अब यस्तो पेपरहरू छ भने पनि आफ्नो पार्टीको आएको छ भने छिटो छिटो त आफ्नो पार्टीको यसरी माथि राखिदिन्छन् र अनि छिटो छिटो बोलाउँछन् कि, हो कि ल भन्नु त। त्यस्तो गर्छन् के। मैले हो त रुचाउन्न के। अब कर्मचारी भइसकेपछि जुन ठाउँको पनि या हस्पिटलको होस् कि अब त्यो नगरपालिकामा बस्ने, अब जुन पनि कर्मचारीहरू काम अब जुन काम गर्न बसेछ त्यो गर्ने नि खुरुखुरु, हो कि होइन?
गाउँपालिकामा।
अब त्यहाँ पार्टी हेरेर बस्छ, अब अझै तिनीहरूलाई नमस्ते गरेर भने अझै वास्तै गर्दैनन्। यस्तो इज्जत चाहिने तिनीहरूलाई। इज्जत भनेको त सबै आफ्नो आफ्नो ठाउँमा हुन्छ के, घाँस काट्ने होस् कि दाउरा काट्ने होस् कि लेबर काम गर्ने होस् कि, हो कि होइन? मलाई हो त्यही चित्त बुझ्दैन के।
हो।
आफूभन्दा ठुलोलाई त नमस्कार गर्ने हो, तर आफूभन्दा सानोलाई चाहिँ नमस्कार गर्ने त होइन के। त बुढो बुढीले पनि तिनीहरू भर्खरका छन्, तिनीहरूलाई नमस्ते गर्न पनि कति शर्म पनि नलाउने हो, हो नि त।
त्यस्तै छ त अहिले।
अझ माया लाग्छ कि त बुढो बुढीहरूले उनीहरूलाई नमस्कार गर्दा पनि सुन्दै सुन्दैन, नमस्कारै नफर्काएर बस्दा कस्तो गर्छन् कि, हो कि ल भन्नु त। तिनीहरूलाई आफ्नो घरको बाबाआमालाई जस्तै गर्नुपर्छ, हो कि होइन? बुढाबुढी बाजे बजैलाई त आफ्नो घरको बाजे बजै बाआमा जस्तै गरेर सबैलाई एक नासै गर्नुपर्छ के। काम गर्न अब जुन कार्यालयमा बसे पनि जे काम गर्न भनेर बसेछ त्यही गरोस्, घुस खान खोज्ने, हो कि होइन? त्यस्तो चाहिँ नगरोस् के। हामीले चाहिँ हामीलाई परेको भोगेको कुराहरू भनेको हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले जस्तो बुझ्नुभयो त्यस्तै सल्लाह सुझाव दिनु होला क्या। हजुरहरूलाई परेछ कि परेको छैन यस्तो? हामीले चाहिँ त्यस्तै परेर हामीले चाहिँ हजुरहरूलाई सुनाएको। अब हाम्रो ठाउँमा त्यस्तै हुन्छ के। अब त्यो जुन कार्यालयमा गए पनि यो पार्टी र त्यो पार्टी भनेर छुट्याउँछन्। त्यो उस्तै परे कामै नगरिदिने, अनि काम गरिहाले भने पनि बिगारिदिने, एकचोटि गर हुने काम चार पाँचचोटि जानी गराइदिन्छन् के, कति दुःख गराउँछन् त। अब त्यो कर्मचारी जुन ठाउँको भए पनि कर्मचारी भइसकेपछि काम गर्न बसेको हो नि त, जे काम गर्न बसेछ त्यो काम खुरु खुरु गर्ने हुनु पर्यो के। हो, यस्तो यो पार्टी र त्यो पार्टी भनेर यो कसले हटाउन सक्छ? यो चाहिँ जसरी भए पनि यो हटाउन सक्ने हुन पर्यो के, हो नि त। यो अहिलेको चुनावको बेलामा, यो चुनावमा पनि अब यो हामीले चाहिँ अब सबै नेताहरूको, सबै नेता पछि चाहिँ कुरा राख्न सकिन्न। हामीले चाहिँ यो युट्युबमा यो भिडियोबाट कुरा राखेको हो। यो चाहिँ त्यो सबै नेताहरू भएको ठाउँमा पुगोस्, कुन चाहिँ नेताले सक्छ यो पार्टी र त्यो पार्टी भनेर फलाना पार्टी, यो ढिस्काना पार्टी भन्ने हो। यो चाहिँ हटाउन सक्न पर्यो। कुन पार्टीले, के अरे, कसले, कुन नेताले सक्छ उसले चाहिँ हटाओस्। मैले हो यो रुचा छैन। नमस्ते गर्न पर्ने, के के गर्न पर्ने, आफ्नो आफ्नो इज्जत आफ्नो आफ्नो ठाउँमा छ। हो, यही हो भन्नु, आफूलाई मनमा लागेको कुरा भनेको। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव।
प्रतिक्रिया दिनु।